जगदम्बा मोटर्सको आधिकारिक वितरक रहेको टिभिएस मोटरसाइकलको अनामनगर सोरुम लगायत देशैभरिका सोरुमहरूमा नयाँ मोटरसाइकल सार्वजनिक भएको छ। सोमबार सार्वजनिक भएको आरटीआर 160 सीसीको उक्त मोटरसाइकलका बारेमा सत्यसाई मोटर्स अनामनगर टिभिएस सोरुमका सेल्स म्यानेजर विनोद महत मोटरसाइकलमा रहेका विभिन्न विशेषताका बारेमा यस्तो भन्छन्।
नमस्ते, मेरो नाम चाहिँ विनोद महत। म चाहिँ टिभिएस जगदम्बा मोटर्स डिलर अनामनगर सत्यसाई मोटर्सको एउटा सेल्स अफिसर। म चाहिँ हजुरहरूलाई हाम्रो भर्खर भर्खरै लन्च भएको टिभिएस आरटिआर 160 अपाची BS6को हाम्रो के अहिले आएको लोडेड फिचरहरू हजुरलाई भन्न गइरहेको छु। जसमा चाहिँ हाम्रो अब अनामनगर के अरे जस्तै यो अपाचीको चाहिँ हजुरको धेरै लोडेडहरू फिचरहरूमा के छ भने हजुरको स्मार्ट कनेक्ट छ एउटा हजुरको, त्यसमा त्यस पछाडि भनेको हजुरको अर्को हाम्रो बाइकमा स्पिड हाई स्पिड छ, यसको फुल्ली डिजिटल स्पिडोमिटरहरू छ, मिटर राम्रो छ यसमा। त्यस पछाडि भनेको हजुरको हाम्रो बाइकको चाहिँ हुन्छ नि अब अरू बाइकहरूको कम्पेयर गर्दाखेरि अरू कम्पनीहरूको यामाहा होन्डाहरूको यताको कम्पनीको त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो अपाची बाइकले चाहिँ पछिल्लो समयमा मार्केटमा राम्रो प्रभाव छ, किनकि यसमा धेरै फिचर्सहरू छ क्या। जस्तै अब यसको माइलेजकै कुरा गरौँ अरू हेरिकन कार्बोरेटर हेरिकन होइन, माइलेज एकदम राम्रो छ। हाम्रो बाइकको माइलेज भनेको चाहिँ यो 160 4V BS6को माइलेज भनेको 50 अराउन्ड भ्यालीमा 50 दिन्छ, आउट अफ भ्याली हाइवेमा जानुभयो भने यसमा हजुरले 55को रेसियोमा यसले माइलेज दिन्छ हाम्रो बाइकले। जसमा हाम्रो बाइकको फ्युल क्यापेसिटी भनेको 12 लिटर छ। यसमा हजुरको 12 लिटर फ्युल क्यापेसिटी भइसकेपछि यसले चाहिँ हजुरलाई लो फ्युल एलर्ट पनि गर्छ, फ्युल कम भइसकेपछि। यसको विशेषता भनेको अलिक राम्रो। त्यस पछाडि भनेको हाम्रो बाइकको वेट चाहिँ यो BS6को 147 केजी छ पर वेट यसको चाहिँ। जसमा हजुरको हाम्रो यो बाइकको हाइटको के अरे सिटकै कुरा गर्ने हो भने यो चाहिँ हाम्रो 800 mmको छ सिटको हाइट चाहिँ है। जसमा बाइकको ग्राउन्ड क्लियरेन्स छ हाम्रो 180 mm। त्यस पछाडि हाम्रो बाइकको टायरको कुरा गरौँ। टायर चाहिँ यस्तो खालको छ कि हाम्रो बाइकको पछाडि के अरे फ्रन्ट टायरको कुरा गरौँ, यो चाहिँ हाम्रो 90/10को छ क्या, ट्युबलेस टायर हो यो टायर चाहिँ है। एकदम राम्रो खालको, जस्तै अब पानीमा नचेप्ने खालको रेडियल टायर छ हाम्रो टिभिएस अपाचीमा है। पछाडिको रियर टायरको कुरा गर्नुहुन्छ भने हजुरको यो चाहिँ 130/10को छ साइज, टायरको साइज जो चाहिँ 17 इन्चको हो होइन। यसमा चाहिँ हजुरको अब अरू अब ब्रेकिङ सिस्टमको कुरा गरौँ होइन, हाम्रो यसमा डबल डिस्क ब्रेकिङ सिस्टम त छँदैछ, प्लस एबिएस ब्रेकिङ सिस्टम पनि छ। हजुरको एबिएस ब्रेकिङ सिस्टम भनेको चाहिँ एन्टी ब्रेकिङ सिस्टम, यसले गर्दाखेरि चाहिँ हजुरको ब्रेकिङ बाइकको डबल डिस्क प्लस हुँदा हुँदै पनि एबिएसले चाहिँ हाम्रो के गर्छ भने दुर्घटना हुनको लागि एकदम जोखिमसँग पनि यसले एबिएस एलर्ट गर्छ होइन। एबिएस ब्रेकिङ सिस्टम लाग्यो भने दुर्घटना हुन सक्दैन, दुर्घटनाबाट क्षति हुनबाट जोगाउँछ। जस्तै अब यसमा अब अरू भनेको चाहिँ अब हाम्रो इन्जिनको कुरा गर्ने हो भने चाहिँ हाम्रो यो 160 4V BS6मा 4V stock oil cool engine छ है। यसमा चाहिँ हजुरको अब इन्जिनकै कुरा गरिसकेपछि अरू भनेको हाम्रो बाइकको यसमा अब फरक चाहिँ के छ भन्दाखेरि हाम्रो बाइकमा अरू 160मा त हाम्रो चारवटा भेरिएन्ट छ, सिङ्गल डिस्क, डबल डिस्क, ABS र एफआई। अहिले चाहिँ भर्खर यसमा लन्च भएको। यसमा फरक अरू हेर्नुहुन्छ भने चाहिँ यसको अगाडिको लाइटको लुक्स राम्रो छ, एलइडी लाइट छ होइन यसमा। अरू भनेको यसमा हाम्रो अब 160मा हेर्नुहुन्छ भनेदेखि यसको माइलेज पनि राम्रो छ, यसको ग्राफिक लुक्स पनि एकदम राम्रो छ होइन। त्यस पछाडि भनेको हाम्रो अब अपाचीमा चाहिँ अरू भनेको अरू अब यसमा चाहिँ हाम्रो मिटरमा हेर्नु भने यसमा चाहिँ हामीले स्मार्ट कनेक्ट गरिसकेपछि हजुरको यहाँनिर एनाउन्स गर्छ क्या, कलर आइडी, कसको मेसेज आयो, कसको फोन आयो, एनाउन्स गरिदिन्छ। त्यस पछाडि भनेको हाम्रो अर्को के राम्रो सुविधा छ भने 160 BS6मा चाहिँ हाम्रो मोड, यसमा हजुरको हाम्रो तिनवटा मोड छ, स्पोर्ट मोड, अर्बन मोड र रेन मोड। जस्तो स्पोर्ट मोड भयो भने चाहिँ हजुरको के हुन्छ भने हाइवेमा गएको खण्डमा स्पोर्ट मोड भयो, स्पोर्ट मोडमा राखेर चलायो भने चाहिँ बाइकले राम्रो माइलेज दिने, चलाउनलाई राम्रो भने कम्फर्टेबल छ होइन। अर्बन र रेन मोड भनेको त अब रेन मोड भनेको जस्तै अब यो झरीको समयमा यताउतिमा त्यो मोडमा राख्नुभयो भने बाइकले एकदम राम्रो माइलेज दिने खालको राम्रो सुविधा छ हाम्रो बाइकमा। त्यस पछाडि अरू कुरा भनौँ, अब हाम्रो एउटा एक्स्ट्रा ओर्डिनरी फिचर चाहिँ के छ भने यसमा हाम्रो I switch, यसमा चाहिँ यो स्विचले चाहिँ हजुर इन्फर्मेसन के दिन्छ भने यो चाहिँ इन्डियामा लन्च भइसकेको छ, बिस्तारै बिस्तारै नेपालमा पनि आउँछ। यो चाहिँ के हो भने यो स्विच भयो भने चाहिँ हजुरको दुर्घटना भएको खण्डमा घर परिवार र प्लस एउटा इमर्जेन्सी ल्यान्डलाइन पुलिस स्टेसनमा हजुरको 60देखि लिएर 120 सेकेन्डमा चाहिँ हजुरको इन्फर्मेसन पुग्छ कि बाइक एक्सिडेन्ट भयो भने। यो एउटा राम्रो सुविधा छ हाम्रो यो 160मा है। त्यस पछाडि भनेको अब हाम्रो 160को माइलेजको त मैले हजुरलाई भनिहालेँ है। त्यस पछाडि भनेको स्टाइलिस लुक्स एकदम राम्रो छ हाम्रो। त्यस पछाडि भनेको हाम्रो टायरको साइज पनि मैले हजुरहरूलाई भनिहालेँ। यसको अब हाम्रो यो अपाचीको चाहिँ फ्युल क्यापासिटी भनेको चाहिँ फेरि पनि हजुरलाई मैले भने 12 लिटर, यसमा चाहिँ हाम्रो पुरा 12 लिटर जान्छ, जसमा चाहिँ हजुरको यसमा तपाईँको 2 लिटर जति भइसकेपछि यसले लो फ्युल एलर्ट भनेर देखाउँछ कि हाम्रो 160 BS6 ले है, त्यो एउटा राम्रो छ। अनि अर्को हाम्रो सकिङ सिस्टमको कुरा गरौँ। हाम्रो 160 BS6मा चाहिँ के छ भने हजुरको अगाडिपट्टि यो सक चाहिँ टेलिस्कोपिक सक हो क्या, टेलिस्कोपिक सस्पेन्सन सक भन्छ, जसले गर्दाखेरि यो भयो भने चाहिँ हाम्रो अपाची बाइक एक त राइडको लागि त राम्रो छँदैछ कि तापनि यो भयो भने यो सकले गर्दाखेरि चाहिँ हजुरको हाइवेमा प्लस अफरोडमा जाँदाखेरि चाहिँ यो सकले एकदम राम्रो सक गर्छ, सकमा प्रब्लम आउँदैन। अगाडिपट्टि फ्रन्टमा र रियरमा हाम्रो मोनो सस्पेन्सन सक छ। मोनो सस्पेन्सन सक भयो भने चाहिँ हजुरको राइडमा एकदम बाइकको ब्यालेन्सिङ राम्रो हुन्छ, जसले गर्दा हामी राइडरहरूलाई एकदम राम्रो, आफूले बाइक चलाउँदा पनि धेरै राम्रो भएको कम्फर्टेबल फिल गर्न सक्छौँ है। हस्, thank you.
Price.
र हाम्रो यसको अब प्राइसको क्यालकुलेसन गर्ने हो भने चाहिँ अहिले हाम्रो यो 160 BS6को प्राइस चाहिँ मार्केटमा अहिले 3,90,900,
प्राइस के छ? फेसिलिटी
सरी 3,79,900 यसको चाहिँ प्राइस।
डिस्काउन्ट केही छ कि अफर?
यसमा अहिले अब हाम्रो टिभिएसको डिस्काउन्ट भन्नाले अब क्यास डिस्काउन्ट चाहिँ हाम्रो अब सोरुम भन्दा नि हाम्रो सोरुमले यसमा हामीले अहिले गर्न सक्ने डिस्काउन्ट भनेको चाहिँ हामीले अहिले 9,000 डिस्काउन्ट गर्न सक्छौँ, क्यास डिस्काउन्ट 160।
एक्सचेन्जमा?
एक्सचेन्ज अफरमा चाहिँ अब कस्तो हुन्छ भने अब अहिले त हामीसँग त्यो स्किमहरू चलिरहेको छैन, तर स्किमहरू चलिरहेको खण्डमा चाहिँ हामीले टिभिएसको हाम्रो प्रोडक्टहरूसँग जुनसुकै कम्पनीको बाइक स्कुटरहरू एक्सचेन्ज गर्दाखेरि चाहिँ क्यासमा लानुहुन्छ भने 10,000 रुपियाँ क्यास डिस्काउन्ट के अरे क्यास एडिसनल हुन्छ र हजुरले अब फाइनेन्स गर्न सक्नु पनि सक्नुहुन्छ।
फाइनेन्स जिरो भन्नु।
0% इन्ट्रेस्टमा हाम्रो फाइनेन्स चलिरहेछ, जसमा चाहिँ हजुरले 50 या 40 दुईवटा डाउन पेमेन्ट छ। 50% डाउन पेमेन्ट गर्दा पनि हजुरको 18 महिना टेन्योर टाइम किस्ता बुझाउने समय हुन्छ भने 40%मा पनि हजुरले 18 महिनाको टाइम हुन्छ है, जसमा चाहिँ 0% इन्ट्रेस्टमा हजुरले हाम्रो टिभिएसको प्रोडक्टहरू चढ्न सक्नुहुन्छ है।
त्यस्तै सोरुमले उपलब्ध गराउँदै आएका अन्य सुविधाका बारेमा उक्त सोरुम म्यानेजर सीमा रोका छेत्रीको भनाई यस्तो रहेको छ।
नमस्ते, म सिमला रोका छेत्री, अनामनगर सोरुम सत्यसाई मोटर्सबाट। म चाहिँ यहाँनिर हजुरको सोरुम म्यानेजर भएर यहाँ चाहिँ स्टार्टिङदेखि नै मैले यहाँ काम गरिरहेको छु। यहाँनिर चाहिँ हाम्रो विभिन्न एन्ट्रक स्कुटरदेखि आरटिआर, अपाची बाइकहरू र रेडर बाइकहरू छ। यसमा चाहिँ हामीले फाइनेन्सको पनि सुविधा दिएको छौँ। फाइनेन्समा चाहिँ हजुरको 0% ब्याजमा हो, हजुरको इन्ट्रेस्ट लाग्दैन त्यसमा। हजुरले 50% या 40% डाउन पेमेन्ट गर्नुपर्ने हुनेछ। कुनै पनि हजुरले पुरानो साधन एक्सचेन्ज गरेर नयाँ साधन पनि लिएर जान सक्नुहुनेछ। म हजुरलाई दुई तिनवटा बाइकहरू पनि देखाउँछु। यसमा हजुरलाई दुईवटा कलर एभाइलेबल छ, एउटा हजुरको ब्ल्याक कलर हुन्छ र रेड कलर हुन्छ। यसमा पनि हजुरको फाइनेन्सिङ सुविधा छ, यसमा पनि हजुरले फाइनेन्स गर्न सक्नुहुन्छ। फुल क्यासमा पनि लिएर जाने हजुरको सुविधा छ, फुल क्यासमा पनि हजुरलाई क्यास डिस्काउन्टहरू छ। त्यसै गरी अर्को हामीसँग छ 200। यसमा चाहिँ हजुरको दुईवटा भेरिएन्ट आउँछ। यसमा हजुरको एउटा एफआई आउँछ र अर्को हजुरको कार्बोरेटर आउँछ। यसमा पनि हजुरको black, blue, white colour available छ। त्यसै गरी हामीसँग 160मा छ। 160 चाहिँ हजुरको यसमा पनि हजुरको चारवटा भेरिएन्ट छ। यसमा चाहिँ हजुरको फ्रन्ट डिस्क आउनेछ, अगाडि मात्रै डिस्क भएको, अर्को छ रियर डिस्कमा र अर्को छ एबिएसमा। हामीसँग आज चाहिँ लन्चिङ हुन गइरहेको छ आरटिआर 160 4V ABS एफआईमा। यो चाहिँ हजुरको नयाँ आएको हो BS6।
यस सोरुमका सञ्चालक राजेन्द्र विक्रम बानिया उक्त सोरुमबाट ग्राहकले अन्य सोरुममा नपाएको सुविधा उपलब्ध हुने बताउँछन्।
हाम्रो यो सत्यसाई मोटर्स प्रणालीले हामीले यो स्कुटी र मोटरसाइकल बेच्न थालेको झन्डै झन्डै 10 महिना भयो। यो 10 महिनाको अवधिभरमा हामीले आफ्नै सर्भिस सेन्टर, सुविधा सम्पन्न सर्भिस सेन्टर राख्न सफल भयौँ, जसमा चाहिँ दक्ष प्राविधिकहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ। त्यसै गरी हाम्रो यो सत्यसाई मोटर्स प्रणालीले टिभिएस ब्रान्डका सम्पूर्ण मोटरसाइकल र स्कुटीहरू बेच्दा कुनै पनि ब्रान्डका मोटरसाइकल स्कुटीहरूलाई पनि हामीले एक्सचेन्ज मार्फत लिएका छौँ र ग्राहकहरूलाई पनि हामीले सन्तुष्ट पार्न सफल भएको कारणले अहिले हाम्रा ग्राहकहरू चाहिँ अन्य ग्राहकहरूलाई लिएर यहाँ आउनुभएको पनि मैले जानकारी गराउँछु। र विशेष त हामीले अन्य स्टोरहरूमा भन्दा हाम्रो स्टोरमा केही बढी नै सेवा र सुविधा र छुट दिएका छौँ। त्यसकारण पनि हाम्रो यो सोरुममा बढीभन्दा बढी मानिसहरू चाहिँ मोटरसाइकल अथवा स्कुटीहरू लिनलाई आइरहनु भएको छ।